Hello guys, welcome back to my new video. म चाहिँ अनिल सन्जेल। अहिले चाहिँ म आसराङतिर छु। आसराङ चाहिँ मेरो आफ्नै जन्मभूमि हो। आसराङ चाहिँ कहाँ पर्छ भन्नु होला फेरि। आसराङ चाहिँ बागमती गाउँपालिकामा पर्छ अनि बागमती गाउँपालिका चाहिँ ललितपुरमा पर्छ। बागमती गाउँपालिका चाहिँ दुई तिनवटा छ कि, एउटा चाहिँ मकवानपुरमा पनि छ। अनि त्यही भएर कन्फ्युजन हुन सक्ने भएर मैले इन्फर्मेसन दिएको। अनि यहाँ चाहिँ अब हाम्रो आफ्नै खेतीपातीहरू यस्तो यताउता हुन्छ अनि त्यसकै भिडियोहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेरौँ है त। म चाहिँ अहिले रुखको हाँगातिर छु कि। यो चाहिँ हाम्रो बाँदर कुर्ने ठाउँ हो कि। यता यहाँतिर चाहिँ धेरै बाँदर लाग्छ। अब बाँदर मार्नु पाइँदैन, के गर्नु होइन, बाँदर धपाउनु मात्रै पाइन्छ। अनि यहाँ बस्ने दिनभरि। अनि रुखको छहारी, यो चाहिँ चिउरीको रुख हो। अनि यहाँ बस्न चाहिँ धेरै आनन्द आउँछ कि, यस्तो रुखको हाँगामा टक्क बस्ने ठाउँ छ। अनि यहाँबाट चाहिँ उतातिर यताउता हेर्ने अनि बाँदरलाई ढुङ्गा हान्ने। यस गाउँले जीवन रमाइलै छ भनौँ। यहाँ चाहिँ यस्तो दामी सिनहरू छ क्या, यहाँ बस्नुको मजै बेग्लै छ। अनि बाँदर आउँदा चाहिँ यता यो साइडबाट आउँछ अनि यता यहाँतिर ढुङ्गा थुपार्ने। अनि अहिले चाहिँ मकै नभएर बाँदरको टेन्सन छैन, यहाँ चाहिँ जस्ट चिल गर्न आएको। अहिले चाहिँ यो यतातिर लास्टै धेरै गर्मी बढिरहेछ कि। यो चाहिँ हाम्रो चाहिँ गाउँ चाहिँ समुद्र सतहबाट धेरै माथि हाइटमा छैन कि, अब एप्रोक्सिमेटली त्यही 600 मिटर समथिङमा छ हाम्रो चाहिँ यो एरिया चाहिँ। अनि त्यही भएर गर्मी लास्टै बढी छ। यहाँबाट चाहिँ हाम्रो पहिला स्कुल जाने बाटो पनि देखिन्छ कि। यो बाटो यहाँबाट यताबाट हुँदै यो उकालो यहाँसम्म गएर अनि उतापट्टि जानु पर्थ्यो हाम्रो स्कुल चाहिँ, विद्याधीश्वरी मावि। उता माथि चैनपुर स्कुल भन्छन्, त्यो ठाउँको नाम चाहिँ चैनपुर हो। अनि त्यहाँ विद्याधीश्वरी चाहिँ कसैले पनि भन्दैन क्या, चैनपुर स्कुल भन्न सजिलो हुन्छ, सबले चैनपुर स्कुल भन्छन्। चैनपुर भन्ने ठाउँ चाहिँ त्यो डाँडोभन्दा उतापट्टि छ, त्यहाँबाट पनि लगभग 20 मिनट हिँड्नुपर्छ। अनि यत्रो बाटो हिँडेर जानु पर्थ्यो कि पहिला। अनि त्यही भएर म चाहिँ उतैतिर बस्थेँ ठुलोबाहरूकोमा। स्कुलको नामले त स्कुल नै चिनिँदैन क्या यता गाउँतिर। उता प्युठार स्कुललाई पनि प्युठार स्कुल भन्छन्, कालीदेवी मावि कसैले भन्दैन। अनि यता चैनपुरको पनि सबले चैनपुर स्कुल भन्छन्, विद्याधीश्वरी मावि कसैले भन्दैन। त्यस्तै छ हाम्रो गाउँतिर, त्यस्तै चल्छ। अब चाहिँ रुखबाट ओर्लिनु पऱ्यो। रुख धेरै अग्लो छैन, यतापट्टि हो खासमा मेन रुख चाहिँ, यो चाहिँ हाँगा हो कि। यस्तो छ कि टक्क सिट जस्तो छ, बस्नलाई एकदम कम्फर्टेबल। अनि हाम्रो बारी चाहिँ त्यतापट्टि हो। यो चाहिँ बाँदरको हाइवे। यिनीहरू चाहिँ आँपको बिरुवाहरू हुन्, यिनीहरू चाहिँ हुर्किसके। अनि यता नयाँ बिरुवाहरू पनि छ। यहाँ चाहिँ नयाँ बिरुवा छ, यहाँ छ एउटा, अनि एउटा ऊ यहाँ छ, अर्को त्यतापट्टि पनि छ। अनि यसपालि चाहिँ मकै छर्न भ्याइएन घर बनाउने कामले गर्दाखेरि, उहाँ तल तल मात्रै छरेको छ। यो पाटोमा चाहिँ मकै छरेको छ, यता माथितिर चाहिँ भ्याइएन। बाँदरको हाइवेमा पर्छ यो ठाउँ चाहिँ, त्यही भएर हामीले यहाँ खासै मकै लाउँदैनौँ। यो चाहिँ मौरीको गार, यो ज्याकेट चाहिँ मेरो हो। मौरीलाई धेरै गर्मी भयो भनेर यो उडाइदिएको। यसले चाहिँ यो घारलाई तात्न बडो जोगाउँछ कि। यो चाहिँ मेरो कति 3-4 वर्ष अगाडिको ज्याकेट हो। उता क्लास 10मा पढ्दाखेरि पोखरा अनि उता लुम्बिनी जाँदाखेरि लगाएको ज्याकेट हो कि यो चाहिँ मैले। कस्तो नोस्टाल्जिया हुन्छ त्यो देखेपछि। यो पारिपट्टिको एरिया चाहिँ यो सब मकवानपुर हो, बकैया गाउँपालिका पर्छ। यस्तो दामी छ क्या। यो आँपहरूले चाहिँ फल दिन पनि थालिसक्यो। यसलाई त चिन्नुभएकै होला। यो चाहिँ लिचीको रुख हो है। अनि यसमा चाहिँ हल्का फल पनि लागिरहेछ एक दुईवटा। यो चाहिँ एभोकाडो हो, एभोकाडोको रुख खासै क्लियर देखिएन, एन्टी लाइट परेर होला। यो चाहिँ ड्रागन फ्रुट, ड्रागन फ्रुटमा चाहिँ हल्का अहिले फुल फुल्ने बेला हुन लागेको छ, कोपिलाहरू आइरहेछ। यो चाहिँ बिरामी भएछ बिचरो। यो चाहिँ हाम्रो घरबाट पश्चिमपट्टिको भ्यू, अनि सनसेट हुन लागिरहेछ। अनि यो चाहिँ हाम्रो पूर्वपट्टि।
यहाँ चाहिँ थोरै घाँस काट्नु छ बेलुकाको लागि। यता गाउँ आएपछि चाहिँ घाँस नकाटी सुखै पाइँदैन क्या। मम्मी पनि हुनुहुन्न घरमा,